खै एकचोटि हाल्नु त।
यो माथि टाल्छ नि त यसले, यसले टाल्दाखेरि ठिक्क हुन्छ क्या।
ए नगर, एक नम्बर हाल्नु।
टाइमको लागि यो सङ्केत हो।
करेन्ट सङ्केत हो, यहाँदेखि बार दिएको छु, यताभन्दा भित्र क्वारेन्टाइन बिरामीहरूलाई सुरक्षित तरिकाले राख्ने।
भनेपछि कतिवटा कोठा रेडी पार्नुभएको छ?
हामी चाहिँ यहाँ चारवटा कोठा रेडी पारेका छौँ। चारवटा कोठामा आठवटा बेड छ होइन, र दुईवटा बेड अझै पनि हामी धरानबाट मगाइरहेको छु, त्यो सेफ तरिकाको, त्यो पनि दुईवटा फेरि फेटु जम्मा 10वटा बेड हामी रेडी गरेको छौँ।
रेडी गर्नुभएको छ। पछि भित्र एकचोटि हेरौँ कस्तो के के गर्नुभएको छ भन्ने। यो कोरोना भाइरसबाट बचाउ र बाँचौँ लालिगुराँस नगरपालिका द्वारा सञ्चालित गर्नुभएको छ होइन।
हजुर। शङ्कास्पद बिरामीलाई क्वारेन्टाइनमा राख्ने।
सङ्कट राख्ने भनेर तपाईँले 3-4वटा कोठा रेडी गर्नुभएको छ।
हजुर हजुर।
यो पनि होला एकदम सुविधा सम्पन्नै बनाउनु भएको छ, ठिकै छ। भनेपछि यसरी 2-4वटा कोठाहरू बनाउनु भएको छ।
यो भयो। हजुर, यस्तै गरी सबै यस्तै हो होइन।
ठिक छ, यो यस्तै होला सायदै होइन, हेर्न पर्दैन नै होला। यो रुम 2 भयो, त्यो 4 भयो, 1 भयो।
हजुर। यहाँ चाहिँ फोहोरहरू फाल्ने डस्टबिन हो।
अनि डस्टबिन, हात धुने चाहिँ
हात धुने यहाँ छ, हामीसँग बनाएको छौँ।
हात धुने बाल्टी राख्नु भएको छ।
यो हात धुने। साबुनहरू अहिले आउँदैछ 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 आउँदैछ।
साबुन चाहिँ छैन नि, साबुन छ।
साबुन
मान्छे यहाँ राख्ने। अनि तपाईँको चेक जाँच चाहिँ कहाँ गर्ने?
चेक जाँच हामी अब पहिले त हामी प्राथमिक स्वास्थ्य केन्द्रमा शङ्कास्पद लाग्यो भने त्यहाँ गर्छौँ, त्यसपछि पनि अब हाम्रो यहाँ चाहिँ स्कुलमा पनि छ होइन, त्यहाँ पनि हामी चेक जाँच गर्छौँ। कोठा छ।
ए डाक्टर बस्ने चाहिँ तल। यो तपाईँको चेक जाँच गर्ने ठाउँ।
यो चेक जाँच गर्ने घर हाम्रो
डाक्टर साहब नमस्ते।
नमस्ते सर।
तपाईँ यहाँ स्वास्थ्यको के हुनुहुन्छ?
हजुर, म चाहिँ डाक्टर नवीन प्रजापति, यहाँ प्रसाके, हजुर, प्रसाके बसन्तपुरको मेडिकल अफिसर।
नवीन प्रजापति।
हजुर, यो चाहिँ हाम्रो कोरोनाको अहिले विश्वभरि चाहिँ महामारीको रूपमा जुन फैलिरहेको कोरोना भाइरस छ, त्यसको लागि चाहिँ अब क्वारेन्टाइन रुम आज हामीले भर्खरै बनाएको छौँ। आइसोलेसन रुम हाम्रो अलि माथि बनाएको छौँ। अब त्यसको लागि चाहिँ चेक जाँच गर्ने ठाउँ चाहिँ हामीले चाहिँ यो चेक जाँच गर्ने कक्ष चाहिँ यो भयो हाम्रो आजको।
कोरोना सम्बन्धी डर त्रासहरू भएका व्यक्तिहरू तपाईँसँग कतिको अन्तर्क्रिया गर्ने कार्यक्रम भइरहेको छ तपाईँसँग चाहिँ?
हजुर, अब यो नेपालमा चाहिँ फर्स्ट केस देखा पऱ्यो भनेदेखि नै हामी चाहिँ हेल्प डेस्क होइन, हेल्प डेस्क चाहिँ बनाएर चाहिँ हामीले चाहिँ पहिला चाहिँ पिएससीमा राख्यौँ, त्यसपछि हामीले चाहिँ मेन बजारमा पनि हेल्प डेस्क चाहिँ राखेको छौँ। अब मान्छेहरू आउँछन्, के हो कसो हो होइन, केही सामान्य रुगाखोकी लागे पनि अब कोरोना हो कि भनेर सोध्न आउने मान्छे धेरै हुन्छन्। अब उनीहरूलाई चाहिँ हामी चाहिँ पहिलेदेखि नै अब हुन त यो चिसो ठाउँ हो होइन, चिसो ठाउँमा चाहिँ अब पहिलेदेखि नै रुगाखोकी लाग्ने, यस्तो ज्वरो आउने होइन, खोकी लाग्ने त्यो भइरहेको हुन्छ। तर यो कोरोना भाइरस हो कि या अरू कुनै सामान्य रुगाखोकी हो कि भनेर चाहिँ हामी चाहिँ उनीहरूलाई चाहिँ छुट्याउने चाहिँ अलिअलि सिकाउने काम होइन, काउन्सिलिङ गर्ने काम चाहिँ पहिलेदेखि नै गरिरहेको हो हामीले चाहिँ, त्यो अहिले पनि गर्दैनछौँ। अब त्यही हो, जे होस् कुरा चाहिँ हामी चाहिँ सिकाउँदैछौँ मान्छेहरूलाई चाहिँ। अब
औषधि चाहिँ कस्तो कस्तो राख्नु भएको छ? एकचोटि औषधि पनि देखाउनुहुन्छ कि?
हामीसँग छ औषधिहरू यहाँ छ,
औषधिको बारे चाहिँ अब भन्नु पऱ्यो कोरोना भाइरस चाहिँ
मेन एन्टिभाइरल अब ड्रगहरू होइन।
त्यस्तो व्यक्तिहरूले चाहिँ तुरुन्तै चाहिँ तपाईँहरूले के युज गर्नुहुन्छ, के चाहिँ दिने हो?
हजुर, अब कोरोना भाइरस एउटा भाइरस भइहाल्यो नि, भाइरसको चाहिँ खासमा चाहिँ उपचार चाहिँ गाह्रो छ।
हुँदैन, गाह्रो छ।
अहिले चाहिँ अब रिसर्चमा छ यो कुराहरू चाहिँ, अब ओसेल्टामाभिर भन्ने होइन, हाइड्रोक्सिक्लोरोक्विन भन्ने दबाईहरू चाहिँ अब रिसर्चमा छ, ट्रायलमा छ, यिनीहरू चाहिँ काम गर्छ कि भन्ने चाहिँ वैज्ञानिकहरूले चाहिँ अलिअलि पत्ता लगाएको छ। तर नि हामी चाहिँ अब ठोस कुरा नआएसम्म चाहिँ अब त्यो दबाई चाहिँ काम नै गर्छ भन्ने चाहिँ यकिन गर्न सक्दैनौँ, उसको नि आफ्नै साइड इफेक्टहरू हुन्छ होइन। अब त्यो बाहेक चाहिँ सामान्य हामी चाहिँ रुगाखोकीलाई जे गर्छौँ त्यही उपचार नै यसको अहिलेको मेन उपचार भनेको त्यही हो। अब ज्वरो आयो भने सिटामोल दिने होइन, अब उसको चाहिँ सेचुरेसन हेर्नु पऱ्यो, अक्सिजन कम छैन अक्सिजनमा चाहिँ लाउने, अक्सिजन दिने, उसलाई चाहिँ सास फेर्न गाह्रो भयो भने चाहिँ उसलाई चाहिँ बाफ लाउने, त्योभन्दा बढी अरू इम्पोर्टेन्ट भनेको चाहिँ उसलाई चाहिँ आइसोलेसन, होइन, उसलाई त लाग्यो लाग्यो, उसले चाहिँ अरूलाई चाहिँ सार्नु भएन, ऊ चाहिँ एउटा चाहिँ सोर्स होइन, फोकल हुनु भएन एउटा चाहिँ त्यो रोगको चाहिँ भनेर चाहिँ उसलाई चाहिँ आइसोलेसन रुम, क्वारेन्टाइन रुमको व्यवस्था चाहिँ गर्नुपर्छ। हामी चाहिँ त्यो गरेका छौँ। मेन यसको लागि चाहिँ prevention is better than cure हो कि यसको यो कोरोना भाइरसको लागि चाहिँ।
भनेपछि तपाईँहरू एकदम तयारीमा हुनुहुन्छ, त्यस्तो केही भइहाल्यो भने चाहिँ?
हजुर, हामीलाई चाहिँ अब स्टक छ। हाम्रो चाहिँ नगरपालिकाले चाहिँ यो कोरोना भाइरसको फ्लूको लागि चाहिँ मेडिकेसनहरू चाहिँ स्टकमा चाहिँ ल्याउनु भएको छ होइन। त्यो प्लस ह्यान्ड वासिङहरूको लागि साबुनहरू, सेनिटाइजरहरू, अब हाम्रो यहाँ देख्नुभएको छ होला सिटामोलहरू होइन। यो चाहिँ हाम्रो चाहिँ एलर्जी कफ कोल्डको लागि एलर्जीको दबाईहरू, हाम्रो चाहिँ कफ सिरपहरू आउँदैछ होइन।
सिटामोलहरू।
अरू प्लस हाम्रो पिएचसीमा चाहिँ हाम्रो नेबुलाइजेसन, अक्सिजन मेसिनहरू, अक्सिजन कन्सन्ट्रेटरहरू सबै चाहिँ हामी चाहिँ रेडी पारेर राखेको छौँ। केही यस्तो भइहाल्यो भने चाहिँ हामी चाहिँ तयार छौँ भन्ने चाहिँ म चाहिँ विश्वास दिन चाहन्छु।
भनेपछि तपाईँहरू हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सरलाई।
कोभिड-19।
कोरोना होइन, कोभिड-19 जुन छ होइन, अब योबाट कसरी यसको सङ्क्रमणबाट कसरी बच्ने भनेर अहिले सरकारले माथिबाट चाहिँ सङ्घीय सरकारले जुन जुन चाहिँ के अरे अहिले हामीलाई माथिबाट पत्राचार भइरहेछ होइन, त्यसको हामीले काम चाहिँ यहाँ नगरपालिका, यहाँको स्वास्थ्य केन्द्र होइन, यहाँ प्रहरी चाहिँ र राजनीतिक दलहरूसँग होइन सँगै मिलेर हामीले काम गरिरहेका छौँ। अब हिजो मात्रै हामीले करिब 2500 मास्क हामीले बजार मात्रै बाँड्यौँ होइन, करिब 12-15 हजार मास्क चाहिँ बाँड्ने तयारीमा छौँ होइन। र आइसोलेसन बेड पनि हाम्रो तयारी भइसकेको छ र आज यो क्वारेन्टाइनको पनि यसको लागि करिब 9वटा जति बेड होइन र सहित आवश्यक सामग्रीसहित हामीले तयारी गरिसकेका छौँ र करिब 4वटादेखि 5वटा गाडीहरू हामीले चाहिँ सिडिओ कार्यालयबाट पास लिएर होइन र यहाँ पर्ने विभिन्न समस्याहरूसँग जुझ्नको लागि हामीले स्ट्यान्डबाई बसेका छौँ।
बस्ने ठाउँमा ल
अब यही मेयर साहबले भने जस्तै हामीले अगाडिदेखि नै तयारी सबै गर्दै आइरहेको अवस्था छ। हाम्रो चाहिँ सबै अब स्वास्थ्य कर्मीहरू सबै एलर्ट हुनुहुन्छ परेको बेला गर्नलाई। अब सङ्क्रमणको शङ्का लागेका र बाहिरबाट आएका व्यक्तिहरूलाई राख्न हामीले क्वारेन्टाइनको व्यवस्था पनि गरेको छ र अरू अब आवश्यकता अनुसार अरू कामहरू पनि थप कामहरू हामी गर्दै जाने चाहिँ अवस्थामा तयारी अवस्थामा हामी बसेका छौँ।
थोरै कहाँका केही।
ठिकै छ। अब यो लालिगुराँस नगरपालिका भित्रका उपस्थित राजनीतिक दल, यहाँको नागरिक समाज सबै लागेर हामीले चाहिँ यो अहिलेको कोरोना भाइरस महामारीबाट बच्नको निम्ति विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, आइसोलेसन कक्षको व्यवस्था गरेका छौँ। यहाँ चाहिँ स्ट्यान्ड बाई रूपमा चाहिँ 4-5वटा गाडीहरू राखेका छौँ बिरामीहरूलाई ओसार पसार गर्नको लागि र चाहिँ यहाँ आवश्यकीय सामग्रीहरू जुटाउनको लागि भनेर। र हाम्रा यी कार्यक्रमहरू चाहिँ माथिको आदेशअनुसार हामीले चुस्त दुरुस्त रूपले अगाडि बढाउँदै हामी अगाडि बढिरहेका छौँ।
पहिलो कुरा त विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 जो चाहिँ यो महामारीको रूपमा फैलिरहेको छ यो रोग, यसको केही हदसम्म हामी सुरक्षित रहनका लागि लालिगुराँस नगरपालिका एउटा नाका पनि हो, 4-5वटा जिल्लाको सेन्टर पनि हो। डाइरेक्ट काठमाडौँबाट प्लेनबाट ओर्लिएका मान्छे बसन्तपुरको बाटो हुँदै ताप्लेजुङ जाने, सङ्खुवासभा जाने, तेह्रथुम जाने, धनकुटा जाने भएको हुनाले हामीले यो क्षेत्रमा केही सतर्कता अपनाउनुपर्छ भन्ने उद्देश्यका साथ लालिगुराँस नगरपालिकाको अगुवाईमा यहाँ रहेका राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्थाहरूसँग आपसी रूपमा सहकार्य गरेर नै विभिन्न खालका क्रियाकलापहरू गरिरहेको छ, जसमा धेरै ठाउँमा हात धुने ठाउँको व्यवस्था गरेको छ, जुन चाहिँ चित्रे बजारमा गरेको छ, बसन्तपुर बजारमा गरेको छ। हरेक कार्यालयहरूमा राख्नका लागि नगरपालिकाले सर्कुलर जारी गरेको छ। हाट बजारलाई केही हदसम्मलाई चाहिँ केही हप्तालाई चाहिँ कम पार्नुपर्छ, भिडभाड गर्नु हुँदैन भन्ने उद्देश्यले पत्राचार गरेको छ, माइकिङ गरेको छ। त्यस्तै गरेर लसुने बजारमा हात धुनेको व्यवस्था गरेको छ। प्रत्येक वडामा चाहिँ ब्यानरको व्यवस्था गरेको छ, जुन चाहिँ भाइरसबाट सर्ने रोगहरू भएको हुनाले यो रोगलाई बाट बच्नका लागि र बचाउनका लागि यसबाट गर्न सकिने मास्क वितरणका कार्यक्रम गरेका छ। त्यस्तै गरेर सेनिटाइजर वितरण गरेका छ। यी कार्यक्रमहरूलाई र आज मात्रै चाहिँ अब क्वारेन्टाइन वार्डको रूपमा पनि 8वटा 9वटा बेडहरू स्थापना गरिसकेको छ, जुन चाहिँ लालिगुराँस नगरपालिकाले चाहिँ यो उसकै अगुवाईमा यो कामहरू भइरहेका छन्।
कोरोना भाइरस यसबाट बच्नको लागि हामी लालिगुराँस नगरपालिकावासीहरूले, विशेष गरेर लालिगुराँस नगरपालिका, यहाँका राजनीतिक दल, समाजसेवी, स्वास्थ्य केन्द्रका कर्मचारीहरू र अन्य सबै सङ्घ संस्थाहरू लागेर यो रोग विरुद्ध लड्नको लागि स्थानीय सरकारले गर्नुपर्ने न्यूनतम शर्तहरू हामीले गरिसकेका छौँ र विशेष गरी यो गाउँमा कुना कन्दराहरू छ।
डर त्रासहरू कस्तो छ गाउँमा?
गाउँमा सामान्य अब डर त्रास मान्छेहरूलाई फैलिनु स्वाभाविक हो र पनि अहिले आफै स्थानीयवासीहरू, स्थानीय नागरिकहरू यो सङ्क्रमण बच्नको लागि सकेसम्म आफू नै सतर्कता अपनाइरहनु भएको छ र अहिले त्यत्रो त्रासको वातावरण सिर्जना भएको छैन।